सरकारले जुन अहिले प्रस्ताव ल्याएर आएको छ त्यो प्रस्ताव हामीले लागू गर्नुपर्छ, हामी स्वीकार्छौँ, राम्रो छ। तर सरकार जवाबदेही हुने कि नहुने? कसैले सवारी तपाईँको नियम उल्लङ्घन गर्यो भने उसलाई 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भने त्यो ठिक छ, जरिवाना तिरौँ, किनभने नियम मान्नुपर्छ, ऐन मान्नुपर्छ, नीति मान्नुपर्छ हामीले। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने? यदि सडकमा तपाईँको खाल्डाखुल्डी भएर कसैको ज्यान गयो भने राज्यले चाहिँ तपाईँको पैसा तिर्ने कि नतिर्ने र सम्बन्धित जुन ठेकेदार कम्पनी छ त्यसलाई चाहिँ फाइन तिर्ने कि नतिर्ने? त्यही भएर हामीले प्रस्ताव स्पष्ट के गरेका छौँ भने सरकारले जुन जरिवाना बढाउने जुन चर्चा गरिराखेको छ त्यसमा स्वागत छ, हामी त्यो कुरा मान्छौँ। तर सरकारले ट्राफिक लाइटमा बत्ती भएन भने 50,000 जरिवाना तिर्नु पर्यो, कोही मान्छेलाई तपाईँको सडकको खाल्डा भएकै कारणले दुर्घटना भयो भने 20 लाख रुपियाँ तिर्नु पर्यो, कोही मान्छेको ज्यान गयो भने सम्बन्धित निकाय सरकारको सडक विभाग र त्यो सडक बनाउने ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनु पर्यो। किनभने सडकका खाल्डाखुल्डी भएका कारणले गर्दा, सडकको गुणस्तर नभएका कारणले गर्दा यदि दुर्घटना भयो भने त्यो तिर्नु पर्यो कि भने। विश्वका धेरै देशमा के छ भने स्वयं तपाईँको युरोपमा कस्तो कानुन छ भने कुनै कारणवश दुर्घटना भयो, दुर्घटना गर्दा अनुसन्धान गर्दै गइयो, अनुसन्धान गर्दाखेरि त्यो बाटो यदि गुणस्तरहीन भएर सवारी दुर्घटना भएको छ भने सम्बन्धित ठेकेदारले चाहिँ त्यसको सबै पैसा तिर्ने, त्यसले क्षतिपूर्ति तिर्ने व्यवस्था छ विश्वमा। भने हामी पनि यहाँ त्यो व्यवस्था ल्याउँ। यदि तपाईँको सवारी तपाईँको चालकले गल्ती गर्यो भने चालकलाई जरिवाना तिराउनु पर्यो, राज्यले तपाईँको गल्ती गर्यो भने राज्यले जरिवाना तिर्ने कि नतिर्ने? ट्राफिक लाइट राखिदिएन, बेलैमा लाइसेन्स दिएन, अब लाइसेन्स नबोकेर हिँडेपछि कारवाही गर्ने हो भने अब लाइसेन्स दिएको अहिले तपाईँको मैले नै स्वयं 3.5 वर्ष 4 वर्ष भइसक्यो, मैले पहिलोपटक लाइसेन्स पास गरेँ, अब अहिलेसम्म त्यो लाइसेन्स आएको छ तर डेट गएको, फेरि रिन्यू गरेर त्यो लाइसेन्सै आएको छैन, त्यो चिटै बुझाएको 2 वर्ष भइसक्यो भने अब के बोकेर हिँड्ने ल भन्नुहोस् त बाटोमा। अब सरकारले भन्छ लाइसेन्स नबोकेर कागजात नबोकेर हिँड्यो भने फाइन तिराउने, तर ट्रायल दिएको 7 दिनभित्र लाइसेन्स यदि सरकारले दिएन भने सरकारलाई फाइन हान्ने कि नहान्ने? त्यो पनि त हान्नु पऱ्यो नि त। हो, त्यो भावनाले अहिले हामीले के भनेका हौँ भने सरकारलाई स्पष्ट कुरा के छ भने मेरो अहिले प्रस्तावै सरकारलाई के छ भने यदि अब मैले आज सरकारलाई यतिवटा प्रस्ताव गरेको छु संसदमा, पहिलो बाटोमा देखिएको खाल्डा 24 घन्टाभित्र नपुरेमा 1 लाख रुपियाँ जरिवाना, ट्राफिक बत्ती बिग्रेको अवस्था नबनाएमा 1 लाख रुपियाँ जरिवाना, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 जरिवाना, राति सडकमा बत्ती बिग्रिएर नबलेमा 50,000 जरिवाना, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स नदिएमा 1 लाख जरिवाना, आकाशे पानी जम्मा भई सडक डुबाएमा 5 लाख जरिवाना, अहिले पुरै सडक डुबिराखेको छ, बाटोमा खाल्डो वा पानी जमेर सवारी दुर्घटना भएमा 20 लाख जरिवाना, फुटपाथमा हिँड्ने ठाउँ राम्ररी नछुटाएमा 50,000 जरिवाना, साइकल लेन नबनाएमा 1 लाख जरिवाना, कागजात प्रक्रिया अनलाइन पारदर्शिता नभएमा 1 लाख जरिवाना, सडकको लेन र मार्किङ स्पष्ट नभएमा 50,000 जरिवाना, एम्बुलेन्सलाई बाटो दिने प्रणाली नबनाएमा 2 लाख जरिवाना, राजमार्गका हरेक 75 किलोमिटरमा पार्किङ सहितको सार्वजनिक शौचालय नबनाएमा 1 लाख जरिवाना र प्राप्त सुरक्षा नभएका कारण सवारी चोरी भएमा 10 लाख जरिवाना र गुणस्तरीय सडक र सवारी दुर्घटना भएर कसैको ज्यान र मृत्यु गएमा सम्बन्धित सरकार र सम्बन्धित निकाय र सम्बन्धित जुन ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने सिफारिस सरकारले यो सदनबाट कानुन बनाएर ल्याओस्। किनभने राज्य भनेको सरकार भनेको सिर्फ दण्ड दिने काम होइन, जवाबदेहिता पनि दिने काम हो। त्यो भएर हामीले स्पष्ट भनेका छौँ, 1 लाख जरिवाना राज्यले दिन्छ भने त्यो तिर्नुपर्छ, तिर्छौँ र जनताले तिर्छन् पनि, तर राज्य पनि जवाबदेही हुनुपर्छ।